जय माटो, जय देश, जय श्रमदान।
बृहत र्याली भइरहेको छ। अहिले चाहिँ बेलबारी नगरपालिकामा श्रम संस्कृति पार्टीको बृहत कार्यक्रम भइरहेको छ।
हाम्रो यो जुन स्टेज यो जुन अगाडि छ अग्रभागमा, यहाँ कृपया अशक्त आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोडको दक्षिण भागमा जहाँ खाली छ त्यहाँ लगेर आफ्नो यातायातका साधनहरू राखिदिनु हुनका लागि, सहयोग गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रमलाई जोड्न गइरहेको छु। श्रमदाता आदरणीय श्रमदाता श्रम संस्कृति पार्टीका उपमहासचिव आदरणीय समीर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्र मालाले सम्मान गरिदिनु हुनका लागि आदरणीय शशि बान्धव राई, सोना राई, लीलावती राई र नन्द कुमारी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिडियाबाट हुनुहुन्छ हाम्रो वेदना दिल्लीबाट आदरणीय पत्रकार नरेन्द्र बस्नेतज्यूलाई पनि अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फटाफट न्युजबाट हुनुहुन्छ आदरणीय पत्रकार निरज खवासज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। फुल रोपेर आजको कार्यक्रम उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले तालीले जय माटो, जय देश, जय श्रमदान। र अबको पालो राष्ट्रिय श्रमगीतको पालो रहेको छ र अपरेटर मित्रहरूलाई राष्ट्रिय श्रमगीत हाम्रो धरती हाम्रो आकाश बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो युगले मागेको परिवर्तन ल्याउनुपर्छ। थुप्रै कारणहरू छन्, धैर्य धारण गरेर सुनिदिनु होला। म दुई चारवटा कुराहरू राखेर जान्छु यहाँबाट। अब हामी आफैले परिवर्तन ल्याउनुपर्छ, हाम्रो आफ्नो मत परिवर्तन गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ नि? हो, मत परिवर्तन गरियो भने मात्रै हामीले परिवर्तन ल्याउन सक्ने हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। नारा लगाएर, कराएर, चिच्याएर, स्वर सुकाएर परिवर्तन ल्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चुनावहरूमा हामी सबैले, तपाईँहरूले मात्रै भन्दाखेरि पढाउन आएको के के हो त भनेर चाहिँ नसोच्नु होला। म तपाईँहरूलाई पढाउन सिकाउन आएको होइन, एउटा आह्वान गर्न चाहेको। जनप्रतिनिधिहरू चुन्दाखेरि जनताको भावना, चाहना र आवश्यकता अनुसारको जनप्रतिनिधि चुन्नुपर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रा भावना अनुसारको, हाम्रो जीवन अनुसारको हुनुपर्छ कि पर्दैन? हो, चुनावको बेला चाहिँ भोट माग्न आउने अनि जितेर गइसकेपछि ठेकदारसँग मात्रै साँठगाँठ मिलाउने, ठुल्ठुलो साहु महाजनसँग तास खेलेर बस्ने, त्यो खालको जनप्रतिनिधि नेपालीलाई अब चाहिन्छ? अब तपाईँलाई कस्तो जनप्रतिनिधि चाहिन्छ भने तपाईँको दुःखमा तपाईँलाई साथ दिने मान्छे चाहिन्छ। त्यो खालको जनप्रतिनिधि हामीले चुन्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनावमा हामीले आफूले चाहेको जस्तो हाम्रो भावनामा, हाम्रो चाहनामा र हाम्रो आवश्यकतामा साथ दिने जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ कि पर्दैन? त्यसो भन्नका लागि हामी आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामीले नेता चुन्दाखेरि नेता जस्तो नेतृत्व गर्न सक्ने मान्छे चुन्नुपर्छ, पर्छ कि पर्दैन? हो, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, बेथितिमाथि बेथिति फैलाउने, युवाहरूलाई तपाईँको चाहिँ दुरुपयोग गरेर एकले अर्कालाई काटा काट्न, तपाईँको चाहिँ मारामारमा प्रयोग गर्ने, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झेर चुनिरहेकै कारणले गर्दाखेरि देशमा हामीले चाहिँ चाहे जस्तो आर्थिक विकास हुन सकेन, देशमा चाहे जस्तो हामीले सेवा प्राप्त गर्न सकेनौँ, शिक्षा प्राप्त हुन सकेन, स्वास्थ्य प्राप्त हुन सकेन, घाँस बाँस कपासको जो हुन नसकेको कारणले हामीले विदेशमा गएर गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि the change starts from the people है। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ?
जय श्रम संस्कृति पार्टी, जय श्रमदाता, जय श्रम भन्दै म बिदा हुन चाहन्छु। आदाङ्गे सेवा र है जय माटो। माटो किन चाहिन्छ हामीलाई? बाँच्नको लागि माटो जिन्दगी हो, मरेर जाँदा माटोमा जाने हो भन्दै आदाङ्गे सेवा र है बिदा लिए। जय माटो, जय श्रमदान। अबको हामीले जिताउने भनेको माटोलाई हो। आदाङ्गे सेवा र लु है, मायाले संसार थाम्दैन। सेवारो, धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय कलाकार विक्रम धिमाललाई जोरदार तालीले धन्यवाद भनौँ सबैले। र अबको पालो रहेको छ मन्तव्यको लागि केन्द्रीय सदस्य आदरणीय केन्द्रीय सदस्य जीवन विष्टज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
साथमा नमस्कार बेलबारी श्रम अभिवादन। आज तपाईले ताली बजाउनै पर्दैन, आज तपाईले मात्र सुनिदिए पुग्छ। आज हामी सुन्नेछौँ तपाईलाई केही कुरा भन्नेछौँ, भन्ने र सुन्ने बीचको त्यो आज अन्तर सम्बन्ध यहाँ प्रस्तुत गरिनेछ। वास्तवमा हर्कवाद के हो भन्ने सन्दर्भमा मलाई मार्क्सवाद, माओवाद र त्यो जनताको बहुदलीय जनवाद जो आजसम्म यो राज्य सत्ताले आस्वादन गर्यो हो, यहाँसँग तथ्यगत रूपमा तुलना गर्दै हर्कवाद कुन हिसाबले उत्कृष्ट छ भन्ने विषयमा मलाई।
र आगामी दिनहरूमा 11वटा वार्डलाई समेट्ने गरी समावेशी रूपमा जेनजीलाई पनि समेटेर हामी थप चाहिँ पदाधिकारी र सदस्यहरू मनोनित गर्ने जानकारी गराउन चाहन्छु र उल्लेखित नामहरू सम्पूर्णलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः म नामावली जानकारी गराउन चाहन्छु।